NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक, आज हामी जननायक बीपी कोइराला सम्झन चाहन्छौँ। उहाँलाई सम्झेर आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सुरु गर्न गइराखेका छौँ र हाम्रो बिचमा यतिखेर राजनीतिक विश्लेषक र अनुभवी व्यक्तित्व पुरञ्जन आचार्य हुन्छ। पुरञ्जनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ?
एकदम आराम।
बीपी कोइरालाको आज जन्म जयन्ती। बीपीलाई काङ्ग्रेसले खुब बेच्यो है।
तपाईँले राम्रो भन्नुभयो। बीपीलाई काङ्ग्रेसले सत्तामा पुग्ने चाहिँ औजार भर्याङ बनायो, बेच्दै छ अहिले पनि।
अहिले पनि बेचिरहेछ। विचार चाहिँ बीपीको छैन, खाइदिइसक्यो, तर सत्ता चाहिँ अहिले बिक्री भइरहेको छैन।
आज
सत्तामा लेनदेन,
सत्तामा जानको लागि बीपीको फोटोलाई माल्यार्पण गर्छन्। समाजवादको आजको दिन भाषण पनि चलिरहेको होला, गरिबको उत्थानको पनि कुरा गर्छन् होइन। त्यसपछि फेरि त्यो चाहिँ एक वर्षको लागि त्यो कर्मकाण्ड चाहिँ पुरा हुन्छ। बीपीलाई नयाँ ढङ्गले बुझ्ने, बीपी आज भएको भए के गर्नुहुन्थ्यो भनेर सोच्ने, यो बीपीको 111औँ जन्म जयन्तीमा हेर्नुहोस्, आज बीपीलाई चाहिँ नयाँ ढङ्गले उत्खनन गर्ने, फेरि नयाँ ढङ्गले बुझ्ने, अहिलेको समसामयिक चाहिँ अवस्थामा बीपी भए कसरी नेपाललाई लिएर जानुहुन्थ्यो, काङ्ग्रेसलाई कसरी बनाउनुहुन्थ्यो, त्यो छलफल आज कहीँ भइरहेको छ? छैन। बीपीको फोटो राखेको छ अनि त्यही रेडिमेड चाहिँ भाषण गर्नेहरू चाहिँ भाषण गर्छन् होइन। अनि बीपीलाई चाहिँ त्यो भोलिको दिनमा हो बीपीको समाजवाद, बीपीको राष्ट्रियता भनेर चाहिँ पूजापाठ गर्छन् एकछिन, त्यतिले अब पुग्दैन।
होइन, बीपी कोइरालाको समाजवाद र राष्ट्रियता पनि अब कहाँ छ र? छ प्रजातान्त्रिक समाजवाद छैन, सबै खाइदिए होइन नेताहरूले,
छैन, कहाँ छ र? प्रजातन्त्र पनि छैन, समाजवाद पनि छैन। समाजवादको नाममा चाहिँ झुटको खेती भएको छ नेपालमा धेरै लामो, त्यसकारणले छैन।
बीपी कोइरालाले जन्माएको काङ्ग्रेस आज कहाँ छ त?
बीपी मात्रैले होइन, बीपीहरूले जन्माएको, जो यसको फाउन्डर मेम्बर थिए बीपी नेपाली काङ्ग्रेसका। अब आज अब बीपीको यस्तो छ, बीपीलाई सम्झिँदाखेरि राजनीतिक, साहित्यिक, सामाजिक सबै किसिमले आजको दिनमा उहाँलाई स्मरण गर्नुपर्ने हो होइन। अब राजनीतिक रूपले अब एकछिनलाई मानौँ न, दुईवटा उदाहरण दिउँ। राजनीतिक रूपले उहाँले के भन्नुहुन्थ्यो भने म मेरो परिवार जस्तो 15 वर्षमा नेपालको सबै परिवारलाई बनाउँछु भन्नुहुन्थ्यो होइन। आज काङ्ग्रेसको नेता, ल नेतै भनौँ, रामचन्द्र पौडेल अब राष्ट्रपति हुनुभयो, या शेरबहादुर देउपा, या गगन थापा, या शेखर कोइराला, या यिनीहरूले, यी सबैले, या नेपालका अरू पार्टीका नेताहरूले म मेरो परिवारको स्तरको आम नेपाली जनतालाई 15 वर्षमा बनाउँछु भनेर भन्न सक्ने त्यो आँट मैले देखिरहेको छैन। किनभने हिजोको दिनमा नेताको र चाहिँ भोटरको, जनताको, आम नेपालीको बिचको चाहिँ आर्थिक असमानता एकदमै कम थियो, अत्यन्तै कम थियो। आजको दिनमा के भएको छ भन्दाखेरि चाहिँ नेताहरू यहाँ पुगेका छन् आर्थिक रूपले होइन। बीपीले आर्थिक रूपमा म समाजवादी हुँदाखेरि के हो त तिम्रो समाजवादको योजना भनेर भोला चटर्जीले सोद्धाखेरि म मेरो परिवार जस्तो नेपालीलाई बनाउन सक्छु। त्यो भनेको के हो भन्दा स्कुल जानेले स्कुल जान पाउन्, सबैले समान रूपमा, बिरामी पर्दा औषधि गर्न पाउन् होइन, घरमा अलिकति चाहिँ खेतीपाती होस्, गाई भैँसी होस्, अलिकति रोजगारीको व्यवस्था होस्।
आज म जस्तो मध्यमवर्गीय परिवार छु, म नेपाललाई मध्यमवर्गीय बनाउँछु भन्ने उहाँको राजनीतिक सोच। त्यसैलाई उहाँले समाजवादको व्याख्या गर्नुभएको छ। राजनीतिमा उहाँ अनि साहित्यमा उहाँले के भन्नुभएको छ भनौँ आज साहित्य पनि सम्झौँ।
साहित्यिक त उहाँको बहुआयामिक प्रतिभाको धनी हो नि त उहाँ त।
साहित्य होइन, साहित्यमा उहाँले चाहिँ के एउटा बडो उहाँको फेमस छ, अब कतिले त्यसलाई नोटिस गरेका छन्, कतिले छैनन्। अब मैले उहाँको सबै साहित्यिक कृतिहरू चाहिँ पढेको हुनाले, पटक पटक पढेको हुनाले उहाँको मोदियाइन भन्ने उपन्यासमा एउटा लाइन छ क्या, बाबु तिमी ठुलो होइन असल बन्नु, असल बन्नु।
असल मान्छे भन। अहिले असल मान्छे छ र हाम्रो देशमा?
अब अहिले साहित्यमा त अब के छ थाहा छैन, राजनीतिमा चाहिँ असल मान्छे खोज्न गाह्रो छ, छैन। एटलिस्ट काङ्ग्रेसभित्र अहिलेको चाहिँ जुन ढङ्गको राजनीति छ, अहिले जुन ढङ्गको अब देशकै परिस्थिति छ इन ग्रसमा, यहाँ चाहिँ असल मान्छेको चाहिँ खोजी, असल मान्छेले बर्ट्रेन्ड रसेलले भने जस्तो असल मान्छेले राजनीतिमा कुर्सी चाहिँ खराब मान्छेको लागि खाली गर्छन् भन्ने बर्ट्रेन्ड रसेलको निबन्ध छ। आजको नेपाल ठ्याक्कै बर्ट्रेन्ड रसेलले कल्पना गरेको र बीपीले चाहिँ साहित्यमा भनेको कि यहाँ असल मान्छेहरू होइन ठुलो मान्छेहरू, बाबु तिमी ठुलो नबन भन्नुभएको छ। ठुलो भनेको पद प्रतिष्ठाले हुँदैन, असल बन, त्यति भए देश बन्छ भन्ने
अहिले त असल मान्छेको कुरा गऱ्यो भने समाजमा त्यो त बौला आएछ भन्न थालिसके मान्छेले।
हो। समाज
असल मान्छेको कुरा नगर, अब ठुलो मान्छे, पैसा कमाउने मान्छे, धनी मान्छेको कुरा गर। काङ्ग्रेसमा छ नि बीपी कोइरालाको प्रजातन्त्र राष्ट्रियता र समाजवाद त अब माइखाने भाँडो भइसक्यो, त्यो त देखावटी मात्रै हो।
होइन, अब त्यो रित्तिने बेला भइसक्यो, त्यो निथ्रिन्छ।
त्यसको के औचित्य छ अब?
त्यसैले काङ्ग्रेस चाहिँ ओह्रालो लाग्दैछ होइन। अब काङ्ग्रेसमा नयाँ ढङ्गले, नयाँ सोच, नयाँ दृष्टिकोण होइन, नयाँ चाहिँ नैतिक शक्ति, नयाँ चाहिँ अब मिसन, नयाँ भाष्यहरू निर्माण गरेर नआउने हो भने त अब त्यो एउटा 1900 कतिमा अब त्यो चाहिँ भनौँ न झन्डै चाहिँ 48-49मा चाहिँ बनाएका ती भाष्यहरूले, ती नेताहरूको तस्बिरले, त्यो काङ्ग्रेसको त्यो इमोसनल चाहिँ इतिहासले अब यो पार्टी अगाडि बढ्दैन होइन। पार्टी सिद्धिन्छ यो पनि होइन, तर जुन ढङ्गले अब आजको युवाहरूले, आजको चाहिँ किसानहरूले, आजको नेपालको बेरोजगारहरूले, आजको नेपालको एजिङ पपुलेसनले, महिलाहरूले, दलितले, आदिवासी जनजातिले जुन ढङ्गको नेपाल खोजिरहेका छन्, त्यो नेपालको नेसनको मुड जुन छ नि, त्यो नेसनको मुड चाहिँ अगाडि बढ्न खोज्छ। नेताहरूले त्यसलाई तानेर फेरि भ्रष्ट बनाउन लागिरहेका छन्। नेसनको मुड नबुझ्ने नेताहरू भएको देश आज यो नेपालमा हेर्नुहोस् कस्तो छ त, ल भन्नुहोस् त। आज यहाँको पर क्यापिटा इन्कम 1300 छ, मोटामोटी 1200-1300 होइन। भारतकोमा 3000 हुन थालिसक्यो, भइसक्यो। चाइनाको 12,000 प्लस छ। चाइना र इन्डिया लार्जेस्ट इकोनोमी भइसके, सेकेन्ड र थर्ड संसारकै होइन। छेउछाउमा बङ्गलादेशको पनि 3000 चाहिँ पर क्यापिटा इन्कम भइसक्यो। नेपाल जत्रै देशको जसको पपुलेसन त्यत्रो छ, झन्डै 15, 16, 17 करोड होला, यहाँ 3 करोड पपुलेसनमा पनि हामीलाई चाहिँ 1200-1300मा छौँ। भनेपछि आज यो 3 दशकमा जुन नेपाल हामीले, हाम्रो पार्टीहरूले या यहाँको चाहिँ यो सिस्टमले बनायो, यो त यही हो। के बनायो भन्दाखेरि चाहिँ हाम्रो पर क्यापिटा इन्कम 1300 छ, जिडिपी 41 चाहिँ बिलियन डलर छ। त्यो त इन्डियाको चाहिँ एउटा सानो स्टेट चाहिँ पन्जाबको चाहिँ बराबर पनि छैन होइन। अब हाम्रोभन्दा धेरै माथि चाहिँ आर्थिक रूपले, सामाजिक रूपले, वैज्ञानिक रूपले छिमेकी देशहरू अगाडि बढिरहेका छन्। अब यो त फेल्ड स्टेट छ पाकिस्तान, पाकिस्तानभन्दा पनि तल छ
है। नेपालको नेतृत्वको कुरा गर्दाखेरि बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि जवाहरलाल नेहरू, चिनका चाहिँ माओसेतुङसँग जुन किसिमको सहकार्य होइन, एक आपसमा चाहिँ आफ्नो एउटा अस्तित्व, पर्सनालिटी अन्तर्राष्ट्रिय मञ्चमा थियो नि त नेपालको।
होइन। बीपीको आयाम अन्त
त्यो किसिमको व्यक्तित्व छ त नेपालमा आज?
होइन, सधैँ बीपी जन्मिँदैन, छैन छैन छैन।
बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, त्यसपछिको छ नि राजनीतिको कुरा गर्दाखेरि गणेश मान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, एउटा हाइटको कुरा अहिले छ हाइटको नेताहरू देशमा, मनमोहन अधिकारी, मदन भण्डारी, त्यो पछाडि थियो नि त देशमा त।
अब त्यो क्लास होइन, त्यो बेला त्यो छैन, त्यो छैन। अब अहिले के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ तिनका पिसलग्गुहरू नेता छन्। पिसलग्गु के यो देश या यो समाज, यो साउथ एसिया या यो संसार बदल्छु भनेर जुन सपना लिएर एउटा अन्तर्राष्ट्रिय आयामबाट बीपी पुष्पलालहरू, मनमोहन अधिकारीहरू बढ्छन्
है, राजा महेन्द्रकै कुरा गरौँ, देश बनाउनुको लागि त आफ्नो कार्यकालमा केही गरे त हो नि त।
होइन। केही मैले मान्छु, किन नमान्नु, केही पनि गरेको छ भने त्यसलाई मान्दा के गाह्रो हो र होइन।
त्यसलाई तपाईँहरू मान्नुहुन्छ मान्नुहुन्न? त्यो किसिमको पर्सनालिटी थियो क्या नेपालमा राजनीतिक व्यक्तित्वहरू।
अनि आज त्यो पर्सनालिटी छैन। आज जस्तो अब थाहा छैन, हेर्नुहोस्, आज नेता मात्रै खराब चाहिँ भइरहेको भनेर हामी गाली गरेर नथाक्ने भइसक्यौँ होइन, त्यो ठिक छ, किनभने नेताले देश बनाउने हो। तर आज जनताले तिनै नेतालाई पटक पटक चुन्छन्। आज इन ग्रसमा नेपालको नैतिक पतन भएको छ, राजनीतिक रूपले र नैतिक रूपले, सामाजिक रूपले। समाजमा पनि भन्नु न, समाजमा पनि जसरी पनि पैसा कमाउने मान्छे आज पूजनीय छ, समाजले पनि त्यसैलाई चाहिँ रिकगनाइज गरिरहेको छ। आज नेपालको शैक्षिक चाहिँ पाठ्यक्रमबाट मोरल चाहिँ एजुकेसनहरू हटाइएको छ होला, छैन त्यहाँ केही पनि, म केही पनि देख्थिनँ। हामी पालामा त्यो अलिकति थियो, त्यो यो चाहिँ गर्नु हुँदैन भनेर। अब आज देश एकातिर छ, यो कस्तो भइरहेको छ भने युवाहरू देश छोड्ने होइन, यहाँ चाहिँ नेपालमा चाहिँ, अनि नेपालभित्रै बस्नेहरूले चाहिँ नेपाललाई नि गाली गर्ने, अनि अमेरिका र अस्ट्रेलियामा जानेहरूले चाहिँ नेपालको राजनीतिलाई चाहिँ गिज्याइरहने, यहाँ खतम छ भनेर। मलेसिया मध्यपूर्वमा जाने, कतारमा जानेहरूले यहाँ रेमिटेन्स पठाइरहने होइन, अनि यहाँको खराब पोलिटिक्स, खराब ब्युरोक्रेसीले त्यो रेमिटेन्सबाट देशलाई धानिरहने र एउटा करप्सनको अनन्त श्रृङ्खला यहाँ चलिरहने। अब यसलाई चाहिँ यो भनेको एउटा घोर निराशाको चाहिँ क्षण हो। आज बीपी कोइरालाको त्यत्रो निराशाको 8 वर्ष जेल, 8 वर्ष एक्जाइलको बेलामा पनि यो देश हामी बनाउँछौँ, बीपी कोइराला त्यसरी भन्नुहुन्थ्यो, यो देशको सम्भावना छ, यो देशको आर्थिक रूपान्तरण हुन्छ। त्यो स्टेटमेन्ट हाम्रो कानमा अहिले पनि गुन्जिरहेको छ। हामी पनि थोरै भए पनि, छेउ किनारा भए पनि बीपी कोइरालासँग बस्यौँ, फोटो खिच्यौँ होइन, उहाँलाई चाहिँ बुझ्ने अलिअलि भए पनि मौका पाइयो। तर आज त कुनै नेतासँग भेटेर चाहिँ मैले चाहिँ यताको यो 3 दशकमा मुलुकको समग्र चाहिँ बारेमा आधी घन्टा होइन 15 मिनट पनि मैले कुरा गरेको थाहा छ। नेपाली काङ्ग्रेसमा अहिले यो मुलुक कसरी बन्छ भनेर भन्नको लागि को तयार छ ल भन्नुहोस् त? ल 15 मिनट यहाँ ल्याउनुहोस् डिबेट गर्नलाई मसँग, यो मुलुक कसरी बन्छ त भनेर भन्नको लागि
कुनै पनि नेताको भिजन छैन, विचार छैन, दृष्टिकोण छैन, इमान्दारिता छैन, नैतिकता छैन, राजनीतिमा
अनि छैन भन्छ, बुझ्नुभयो? आजको साइन्सले
सक्रियता पनि छैन। 8-9 बजीसम्म सुतेर बस्छन् नेताहरू। गिरिजाप्रसाद कोइराला 3:30 बजी उठ्नुहुन्थ्यो, सक्रिय जीवन।
होइन, उहाँको अब उहाँ एकदमै कर्मठ होइन, असाध्यै चाहिँ अब जे जस्तो भए पनि उहाँमा एउटा के थियो भने के गरौँ भन्ने भावना थियो उहाँसँग, उहाँ टिम बिल्डिङ गर्न सक्नुहुन्थ्यो। अहिलेको नेताले चाहिँ टिम बिल्डिङ गर्दैन नि, एउटा आफ्नो एउटा बनाएको जुन खराब टिम छ त्यो बाहेक बाहिर जान कोही पनि चाहँदैन। बीपी कोइराला, गिरिजाप्रसाद कोइराला विश्वनाथजी कहाँ जानुहुन्थ्यो, गणेश राजजी कहाँ जानुहुन्थ्यो, त्यस्तै भेट्नु परे सुरेश राज शर्मालाई भेट्नुहुन्थ्यो, त्यस्तै कानुनविदहरूलाई भेट्नुहुन्थ्यो होइन, त्यस्तै चाहिँ अब कृष्ण खनालका जानुहुन्थ्यो, यहाँ भेट्नुहुन्थ्यो। त्यस्ता कैयन समाजमा प्रतिष्ठित मान्छेहरूलाई चाहिँ बोलाएर भए पनि घरमा गएर भए पनि भेट्नुहुन्थ्यो। आज मैले यताको यो 20 वर्षदेखिको यो जुन नेताहरू देखेको छु, चाहे काङ्ग्रेसमा चाहे कम्युनिस्टमा, यी सर्वज्ञाता भएर हो कि के हो, यी ब्रह्मा विष्णु महेश जस्ता छन्। यिनीहरूलाई ज्ञान, यिनीहरूलाई सबैभन्दा ठुलो घृणा केमा छ भने त्यो सरस्वतीसँग छ। सबैभन्दा धेरै यिनीहरूको चाहिँ के छ भने चाहिँ त्यो म्याग्नेटिक चाहिँ यिनीहरूको फोर्स केमा छ भने त्यो लक्ष्मीसँग छ। लक्ष्मी मात्रैले देश चल्दैन कि, मनी मसलले मात्रै देश चल्ने भए ली क्वान युले चाहिँ सिङ्गापुर पनि बनाउँदैन थिए, पार्क चुङ हीले साउथ कोरिया बनाउँदैन थिए। अब हेर्नुहोस् न, हामी सँगसँगै जस्तो चाहिँ एउटा स्वतन्त्र भएको या एउटा नयाँ आर्थिक ढाँचामा गएको इन्डिया पनि हो, चाइना पनि हो र नेपाल पनि हो। 1990को आसपासमा सबैले एउटा ल ठिकै छ, मन परे पनि नपरे पनि एउटा खुला चाहिँ आर्थिक नीतिमा गए होइन। आज त्यही खुला आर्थिक नीतिले चाहिँ चाइना चाहिँ 12,000 चाहिँ 1 अरब 40 करोडको चाइना 12-15 हजार चाहिँ पर क्यापिटा इन्कमको देश भइसक्यो, सुपर पावर। इन्डिया त्यही लाइनमा छ। आज इन्डियाको चाहिँ अब चाहिँ 5 ट्रिलियन डलरको इकोनोमी पुग्ने भन्दैछ। नेपालमा हेर्नुहोस्, नेपालमा फेरि जसले असफल भएर पटक पटक अनुहार देखाएर नेपाललाई आजको स्थितिमा ल्याए, यो स्थिति चाहिँ मा नेपाल छ र यसको चाहिँ यो लेभलको गरिबी छ होइन, यो लेभलको धान्न नसक्ने चाहिँ यसको अर्थतन्त्र छ। त्यही मानिसहरू फेरि अहिले ठुल्ठुलो कुरा गरेर फेरि टेलिभिजनमा बोलेको देख्छु होइन। 20औं वर्ष ब्युरोक्रेसीमा बसेका, 20औं वर्ष चाहिँ अर्थ मन्त्रालय सम्हालेका, 20औं वर्ष चाहिँ शिक्षा मन्त्रालय सम्हालेकाहरू आज पनि के छ भने तिनीहरू चाहिँ तिनीहरूकै अनुहार या अब प्राइम मिनिस्टरमै भन्नुहोस्, प्राइम मिनिस्टरै चौथो पटक चाहिँ ओलीजीलाई हेर्नु पर्दछ, फेरि छैटौँ सातौँपल्ट चाहिँ भोलि चाहिँ शेरबहादुरजीलाई हेर्नु पर्ला। यो पटकै मतलब चाहिँ प्राइम मिनिस्टर हुनेहरूले संसारमा देशै बनाएको छैनन् नि।
त्यसो अहिलेको गठबन्धनको कुरा गरौँ, काङ्ग्रेस एमाले गठबन्धन कति उपयोगी छ देश र जनताको लागि, कति सार्थक र परिणाममुखी छ र यो गठबन्धनले देशमा आमूल परिवर्तन गर्न सक्छ, विकासको मार्गलाई अगाडि बढाउन सक्छ?
सक्नु पर्थ्यो, देखिएन। यो गठबन्धन बिना तयारी हठात मध्यरात्रिमा खास चाहिँ के छ भन्दाखेरि चाहिँ नर्भसबाट बनेको झैँ हो भन्ने कुरा काङ्ग्रेस एमालेको यत्रो बृहत गठबन्धन जुन गठबन्धनको म आफू पनि एउटा चाहिँ प्रचारक थिएँ एउटा चाहिँ होइन, यो हुनु सब
तपाईँले सुरुमै भन्नुभएको थियो मसँगै अब काङ्ग्रेस एमाले मिलेर जानुपर्छ भनेर तपाईँले भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रम।
होइन। काङ्ग्रेस एकदमै काङ्ग्रेस एमाले मिलेर जानुपर्ने जुन एजेन्डा थियो, मैले एजेन्डा पनि भनेको थिएँ, मलाई अहिले पनि याद छ।
तर खोइ त आज मिलेको पनि त 2 महिना हुन लाग्यो, उपलब्धि खोइ त, परिणाम खोइ त, डेलिभरी खोइ त।
होइन, उपलब्धि होइन, कार्यक्रमै आएको छैन, कमन मिनिमम प्रोग्राम पनि ल्याउन सकेका छैनन्।
भर्खरै छलफलमा छन् नेताहरू कार्यदल बनाएर न्यूनतम साझा कार्यक्रम कसरी बनाउने भनेर।
अब यो त लाजमर्दो कुरा हो। अब त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो गठबन्धन कच्चा चाहिँ एकदमै कमजोर चाहिँ आधारशिलामा खडा भएको थियो र नर्भसबाट खडा भएको थियो। म भन्न चाहन्न त्यो भ्रष्टाचारमा को को फस्थे फस्दैन थिए, त्यसलाई रोक्ने लुकाउने के के षड्यन्त्र चाहिँ अँध्यारो कोठामा भयो होला, त्यो छोडिदिनु, त्यो जनताले कुनै बेला समीक्षा गर्छन् र भोलि थाहा पाइहाल्छन्। तर कङ्ग्रेस एमाले मिलिसकेपछि संविधानमा गर्नुपर्ने सुधारका बाटाहरू, सुशासनको लागि गर्नुपर्ने प्रयासहरू, राष्ट्र गौरवका आयोजनाहरूमा भइरहेको लथालिङ्गहरू, प्रधानमन्त्री मातहत भएका 11वटा चाहिँ विभागहरू, यसमा कहीँ कुनै किसिमका सुधार भएका छैनन् होइन। यति मात्रै नभएको होइन, सङ्घीयतामा देश गएको छ। ती 7वटा प्रदेशहरूमा चाहिँ ती प्रदेशहरूलाई चाहिँ कि त विघटन गरिदिनु, संविधानबाटै त्यसलाई हटाइदिनु, कि तिनीहरूलाई चल्ने दुई चक्का त दिनु होइन, चल्ने गरी तिनीहरूलाई राख्नु। अब के छ भनेर भन्दा अब यो कहिले गर्ने त? आज यत्रो 8-9 वर्ष भइसक्यो होइन प्रदेशहरूमा सरकार भएको, स्थानीय निकाय पनि त्यस्तै अपाङ्ग पारेको छ, प्रदेश सरकार पनि अपाङ्ग र मनपर्दी छ होइन। अब यी सबै कुराहरूलाई त कङ्ग्रेस एमाले पनि गरेन भने कसले गर्ने? किनभने जनताले मन पराएका छैनन् कङ्ग्रेस एमालेलाई होला, तर भोटबाट त चाहिँ जनताले चाहिँ कङ्ग्रेसलाई 1 नम्बरको पार्टी, एमालेलाई 2 नम्बरको बनाएको छ। त 1 नम्बर पार्टीको जस्तो जिम्मेवारी काङ्ग्रेसले लिन सकिरहेको छैन। काङ्ग्रेसले 1 नम्बर पार्टीको जस्तो जनतासँग व्यवहार गर्न सकिरहेको छैन। काङ्ग्रेसबाट गएका मन्त्रीहरूले पनि होइन, मन्त्रीहरूले पनि आज यो 50 दिनमा एकजना मन्त्रीले आहा यो काम गरे या प्राइम मिनिस्टरको इनिसिएसन यतापट्टि गयो, मलाई त थाहा छैन, तपाईँलाई थाहा छ भने तपाईँ मलाई चाहिँ इन्लाइटेन गर्नुहोस्।
तर काङ्ग्रेस एमाले गठबन्धनका सूत्रधारहरू के भन्छन् भन्दाखेरि हामीले टिआरसी विधेयक पारित गर्यौँ, उपलब्धि।
त्यो पनि कहाँ गएर अहिले चाहिँ ह्याङ हुने हो थाहा छैन होइन। त्यसमा पनि अहिले जुहारी चल्दैछ। माओवादी द्वन्द्व हिंसा थियो कि त्यो राजनीतिक थियो कि थिएन भन्ने जुन विवाद अहिले फेरि अगाडि आएको छ, पार्लियामेन्टमा पनि आएको छ नि। त्यो विवाद गर्ने समय हो त आज यो? त्यो त होइन नि। त्यो के हो भन्ने कुरा त हिजै निर्गोलो भइसक्यो नि। जब शान्ति प्रक्रियामा गइसकेपछि होइन, त्यो एउटा राजनीतिक चाहिँ एउटा अभियान थियो कि राजनीतिसँग हिंसा कुन ढङ्गले जोडिएको थियो, त्यो त सबै अब यो आयोगले चाहिँ
अब काङ्ग्रेसबाटै मन्त्री बन्नेहरूको हेर्नुहोस् न, प्रकाश मान सिंह उप प्रधानमन्त्री हुनुहुन्छ, अनि डाक्टर आरजी देउवा परराष्ट्र मन्त्री, रमेश लेखक गृहमन्त्री, उहाँले राम्रो काम गर्न सक्नु भएन। ऊर्जा मन्त्री दीपक खड्का,
अब हेर्नुहोस्,
प्रदीप पौडेल स्वास्थ्य मन्त्री, खोइ त परिणाम?
परिणाम चाहिँ देखिएको छैन। तपाईँसँग सहमत छु म। सहरी विकासको परिणाम पनि देखिएको छैन। मिनिस्ट्री अफ फरेन एफेयरको पनि अब अलिकति प्राइम मिनिस्टरलाई, भारतको प्राइम मिनिस्टरलाई भेटेर आएपछि अलिकति फुर्ती फार्ती बढ्नु स्वाभाविकै हो नेपालमा। तर त्यो होइन नि, जुन चाहिँ गाँठाहरू छन् भारत नेपाल सम्बन्धमा, जुन चाहिँ नेपाल चिन सम्बन्धमा होइन, चिनले चाहिँ अब कैयन चाहिँ चिनले चाहिँ लिएका ठेक्कापट्टा आयोजनाहरू त अलपत्र परेका छन् नि होइन। अब अन्त किन जानु, यही उसलाई हेर्नु न, रिङ रोडलाई नै हेर्नु न। रिङ रोडलाई अहिलेसम्म रिङ रोड आज अलपत्र, अब यो त लाजमर्दो छ नि।
यत्रो वर्ष भइसक्यो, अहिलेसम्म अल्पत्र परेको छ,
मेलम्ची लाजमर्दो छ, अलपत्र छ, रिङ रोड अलपत्र छ।
सडकको कन्त बिजोग छ देशभरि।
अब सडकको अब काठमाडौँबाट बाहिर जाने सक्ने स्थिति छैन होइन। अर्कोतिर चाहिँ बनेका चाहिँ दुईवटा एयरपोर्टहरू सञ्चालनमा छैनन्।
हेर्नु न बिजोग चाहिँ है, गन्जागोलको।
गन्जागोल छ नि, अस्तव्यस्त छ।
त्यसले गर्दा अब यी सबै कुरालाई त काङ्ग्रेस एमालेको सरकारले आफ्नो चाहिँ राष्ट्रिय सुरक्षा नीति, आफ्नो राष्ट्रिय विकास नीति, आफ्नो राष्ट्रिय चाहिँ रोडका सञ्जाल नीतिहरू, कुन कुन करिडोर बनाउनु पर्ने हो, कस्तो सहर बनाउनु पर्ने हो, अहिले पनि नभए कहिले हुन्छ त? अहिलेसम्म त्यसतर्फ चाहिँ होइन छैन। अब मैले आफैले फोटो खिचेको एक वर्ष भयो क्यारे, अब लाइसेन्स चाहिँ त्यो चाहिँ एउटा चिरकुटे दिएको थियो होइन, त्यो अब कहिले मलाई लाइसेन्स लिन बोलाउने हो थाहा छैन, यो जुनीमा बोलाउने हो कि अर्को जुनीमा जानुपर्ने हो। अब लाइसेन्स पनि दिन सकिरहेको छैन सरकारले होइन। लाइसेन्स वितरण, ट्याक्स तिर्छु भन्दा ट्याक्स दिन जाँदाखेरि पनि चाहिँ कहिले बन्द हुन्छ, कहिले साइबर डाउन हुन्छ। त्यो त कुनै पनि ब्याङ्कमा गएर तिर्दै आएर चाहिँ भइहाल्थ्यो होला होइन। मोटरसाइकलको ट्याक्स तिर्न भनेर अस्ति गएको थिएँ, साइबर डाउन भनेर भनिदिए। अब यस्ता अनेक कुराहरू छन् हेर्नुहोस्। अब यो सुशासनको लागि सरकारसँग धेरै ठुलो अपेक्षा छैन, तर साना साना कुराहरूमा त सरकारले तुरुन्तै सुधार गर्न सक्छ नि होइन।
होइन, डेलिभरी दिनु पर्यो। जनताले वर्तमान सरकारप्रति छ नि, यो सरकारले गर्छ भने आशा विश्वास भरोसा जगाउनुको लागि केही काम गर्नु पर्यो क्या।
सबभन्दा ठुलो कुरा आशा मरेको छ सरकारसँग। त्यो आशा जगाउनको लागि काङ्ग्रेस एमाले सकिरहेका छैनन्। त्यसै कारणले सबभन्दा ठुलो खतरनाक युवा जुन आक्रोश चाहिँ सडकबाट चाहिँ देखिरहेको छु नि म, जुन घटनाहरू चाहिँ हाम्रो छरछिमेकमा भइरहेका छन् नि, चाहे त्यो पाकिस्तानमा होस्, चाहे श्रीलङ्कामा, चाहे बङ्गलादेशमा, त्यो युवा आक्रोश चाहिँ काठमाडौँको सडकमा या नेपालको सडकहरूमा कुनै दिन पोखियो भने के हुने अनि कहाँ भाग्ने नेताहरू? त्यो छ नि, त्यसले डेमोक्रेसी पनि रहन्छ कि रहँदैन होइन। यत्रो चाहिँ सङ्घर्ष, यत्रो बलिदान गरेर ल्याएको भन्छन् भाषणमा। आज बीपी कोइरालाको लाई सम्झिँदाखेरि पनि त्यो पक्कै भन्यो होलान्, उहाँको गुणगान पनि गाए होलान्, माला लगाए होलान्, समाजवादको व्याख्या पनि दिए होलान्। समाजवाद के छ यहाँ भनेर भन्ने कुरा हेर्न त नेपालको कृषि अवस्था हेरेर थाहा हुन्छ
गाउँमा जानुहोस् त, खेतबारी बाँझै छ, युवाहरू छैनन् गाउँमा, रित्तो छ।
होइन। नेपालको हिजो म हेर्दै थिएँ एउटा पत्रिकामा, लास उठाउने मान्छे भएनन् रे, चारजना, एउटा महिलाले बाँसमा बाँधेर चारजना बल्ल बल्ल पुगाएर लास बोकेर हिँड्दै थिइन् हिजो। मेन कुरा के छ भने नि, मान्छेलाई आशै छैन यो देशमा बस्नको लागि। त्यो काङ्ग्रेस एमालेको सरकारले चाहिँ 50 दिनमा चाहिँ त्यो अलिकति भए पनि त्यो चाहिँ
होइन, विदेशमा जाने नेपालीहरूको सङ्ख्या रोक्नु पर्दैन, कम गर्नु पर्दैन, रोजगारीको लागि काम गर्नु पर्दैन। अहिले त सरमन्त्री सरसिंह भण्डारी भनिराख्नु भएको छ, विदेश पठाउनुपर्छ अब नेपालीहरूलाई।
अब त्यो हेर्नुहोस्, युवाविहीन भएको देश चाहिँ एकपल्ट इतिहासले मौका दिन्छ, युवाहरूको चाहिँ डिमान्डले, युवाहरूको कन्जम्सनले होइन, इतिहासले एकपल्ट मौका दिन्छ। त्यही बेलामा त्यो देश चाहिँ टेक अफ स्टेजबाट चाहिँ डेभलप चाहिँ देश बन्ने हो। चाइनामा आज 10% इकोनोमिक ग्रोथ हुँदैन, असम्भव। किनभने हिजो हुन्थ्यो, हिजो किनभने त्यहाँ युवा जनसङ्ख्या थियो। आज त्यहाँ एजिङ पपुलेसन छ, बुढाहरूको चाहिँ पपुलेसनले आज जापानमा हामी सुन्दैछौँ होइन, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ इकोनोमिक ग्रोथै छैन। अमेरिकाको त्यही हालत छ, इटालीको त्यही छ। आज इन्डिया किन 8% इकोनोमिक ग्रोथ गर्दैछ भने त्यहाँ युवा पपुलेसन छ, युवाहरूले डिमान्ड गर्छन्, त्यसपछि आएर चाहिँ कन्जम्सन गर्छन्, त्यसपछि आएर इन्भेस्टमेन्ट हुन्छ, चहल पहल।
होइन, युवाहरूले गर्ने हो त चहल पहल त। अब बजारमा जाँदाखेरि, मार्केटमा जाँदा युवै छैन, किनमेलै हुँदैन, रेस्टुरेन्ट खाली छ, होटेल खाली छ, मान्छे छैन।
अब यहाँ चाहिँ पचासौँ लाख युवाहरू, पचासौँ लाख युवा, त्यसले गर्दा हामी यो हो होइन, हामी यो डेमोग्राफिक डिभिडेन्ड चाहिँ भन्छन् अर्थशास्त्रीहरू होइन, जनसाङ्ख्यिक लाभको जुन स्टेज छ अहिले नेपालमा, यसलाई हामी अरू देश बनाउनको लागि खर्च गर्दैछौँ।
कति ठुलो सङ्कटमा छ क्या देशको राजनीति। तपाईँले कसरी हेर्नु भएको छ पछिल्लो समय?
तिमीहरू युवाहरू जाओ, त्यो देश बनाओ, यो देशमा तिमीहरू बुढो भएपछि आओ। यसरी चाहिँ खोइ मलाई थाहा छैन किन नबुझेको होला, यसरी यो देशबाट युवा पलायन गरेर हिजो चाइना चाइना बन्थ्यो, आजको भारत भारत बन्थ्यो होला। ती इन्डोनेसियाको मान्छे युवाहरू अस्ट्रेलिया जाँदैन नि त, कोही पनि जाँदैन। आज त यहाँ के छ भन्दाखेरि चाहिँ यहाँ वृद्ध भत्ता माग्छन्। हिजो कसले कहाँ एक ठाउँमा सुन्दै थिएँ के अरे तेल भिसा चाहिँ बाबुआमा जान्छन् रे, तेल भिसा भनेको छोराछोरी सबै पठायो अनि यतातिरबाट चाहिँ उता बच्चा जन्मिन्छ, यताबाट तेल भिसामा जान्छन् रे है। अब युवालाई देश बाहिर निकाल्ने, वृद्धहरूलाई वृद्ध भत्ता दिएर यहाँ राख्ने, अनि उत्पादन नहुने, सबै कुरा आयात गर्ने।
अनि हाम्रो नेताहरूको त्यसबारेमा एक दिन पनि छलफल भएको सुन्नु नपर्ने। एक दिन शेरबहादुरजी, ओलीजी, प्रचण्डजी, बाबुरामजी बसेर यो देशमा कृषिको यत्रो चाहिँ समस्या छ, यत्रो आयात गर्नुपर्छ, अरबौँ अरब रुपियाँको खरब पुगिसक्यो, हामी यो देशलाई कृषिमा सक्ने जति चाहिँ कम्पेरिटिभली यसलाई आत्मनिर्भर नबनाए पनि यसलाई अलिकति चाहिँ गर्न सक्ने त बनाऊ भनेर भन्न सकिन्छ नि। अनि चाइनाले, इन्डियाले सक्ने, बङ्गलादेशले सक्ने, साना साना आजकल त अहिले त अफ्रिकन कन्ट्रीहरूले पनि सक्ने। यो त भीम मल्लको श्रीमतीले मर्ने सती जाने बेलामा भनेको थियो नि, सतीले शराब भरेको देश भन्ने। अब मलाई त्यस्तोमा विश्वास त लाग्दैन, तर भीम मल्लकै शराब चाहिँ
उजाड छ देश, ऊ सार्वभौम म कसैमा देख्दिनँ।
होइन, देशभरि देश चाहिँ भरि भराउरी छ, स्रोत र साधनले चाहिँ छ, तर अब काम गर्ने हातहरू विदेशीय, काम लगाउन सक्ने दिमागहरू चाहिँ रित्तिए होइन, र नेताहरू चाहिँ के छ भने बिचौलिया र भ्रष्टहरूको जालमा फसे।
पुरञ्जन आचार्यजी होइन, देशभरि भराउ छ, स्रोत र साधन छ, तर काम गर्ने हातहरू विदेशमा छन्।
हेर्नुहोस्, बडो राम्रो छ एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै वर्ष अगाडि पढेको थिएँ, बिर्सिएँ होला मैले, the tale of two cities भन्ने चाहिँ चार्ल्स डिकेन्सनको एउटा नोभेल। उसले भन्छ क्या, यो एउटा यस्तो अवसर हो जहाँ प्रकाशै प्रकाश छ, यो यस्तो एउटा अन्धकार हो जहाँ अन्धकारको टनेल टनेल छ, यो एउटा यस्तो अवसर हो जहाँ सम्भावनै सम्भावना छ, यो एउटा यस्तो अवस्था हो जहाँ के छ भन्दाखेरि चाहिँ निराशै निराश छ। बडो राम्रो छ त्यसको चाहिँ च्याप्टर 1मै सायद त्यो कुरा छ क्यारे। बडो मजाले उसले चाहिँ त्यतिखेरको पेरिसको र लन्डनको सम्भावनाहरूलाई चाहिँ व्यक्त गरेको छ संसार प्रसिद्ध किताबमा। आज त्यो नेपालको अवस्था हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ निराशा मात्रै होइन, सम्भावना अपार छ, तर यो नेसनलाई बनाउने त्यो सोच भएको चाहिँ मैले यो केन्द्रीय स्तरमा गाउँघरमा छन् बरु मान्छेहरू ट्याक्क टुक्क किसानले यसरी गऱ्यो भने म उत्पादन बढाउँछु भन्ने ग्यारेन्टी गर्छ। गाउँघरको मेयरहरू पनि चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूमा क्षमता पनि देख्छु म। सेन्ट्रल लेभलको लिडरसिप चाहिँ अब दुर्भाग्य भन्नुपर्छ। हेर्नुहोस्, अहिले जुन देशमा सेन्ट्रल लेभलको लिडरसिप यो क्वालिटीको हुन्छ नि, यो क्वालिटीको अर्थ मन्त्रालय चलाउने, शिक्षा मन्त्रालय चलाउने, होइन, प्राइम मिनिस्टर अफिस चलाउने, यो लेभलको क्वालिटी हुँदाखेरि मुलुकले डेलिभरी पाउँदैन, यो पक्का कुरा छ। अलिकति डेलिभरी गर्न सक्नुको लागि अब अहिलेको प्रधानमन्त्री ज्ञाता हुनुहुन्छ सबै कुरामा, तर डेलिभरी भइरहेको छैन भन्नुहुन्छ उहाँले। कुनै कुरामा प्रवचन दिनु पऱ्यो भने धार्मिक, सामाजिक, राजनीतिक, फिल्मी दुनियाँको केही बाँकी छैन उहाँमा, तर डेलिभरी खोइ त उहाँको। उहाँले एक दिन पनि उहाँले निर्देशन मात्रै दिइरहनु भएको छ, निर्देशन होइन।
काम गर्नु पर्यो, एक्सन गर्नु पर्यो, अब निर्देशन होइन। पुरञ्जनजी, अब त जनतालाई देखाउनु पर्यो क्या काम गरेर।
जनताले अहिलेसम्म 50 दिनमा ओलीजीले यो काम गर्नुभयो आहा भनेर भन्ने कुनै एउटा सानो काम क्या, सानोभन्दा सानो मालपोत कार्यालयमै चाहिँ अलिकति अलिकति पनि सुशासन कायम होस्, लाइसेन्स फाँटमा कायम होस्, कर कार्यालयमा कायम होस्, भन्सारमा कायम होस्, थाहा छैन होला केपी ओलीजीलाई यो कुरो थाहा छैन र होइन, हाम्रो पनि प्राइम मिनिस्टर हो, त किन उहाँ गर्न चाहनुहुन्न, किन गर्न सक्नुहुन्न? त्यहाँ जाँदाखेरि
बिचौलियाहरूको प्रभाव छ, भ्रष्टहरूको छ नि, छत्र छायामा सरकार छ क्या।
होइन उहाँ सबभन्दा ठुलो अल्मलिनु केमा भयो भने यो 50 दिन चाहिँ यो सरकार चाहिँ यो कुलमान र चाहिँ कुलमान घिसिङ र चाहिँ यो बालेन शाहसँग जुवारी खेलेर उहाँले यो खेर फाल्नुभयो यो 50 दिन। त्यो जरुरी छैन, तिनीहरूले राम्रै काम गर्दैछन् नि, किन तिनीहरूसँग बेकार चाहिँ तिनीहरूलाई बरु बोलाएर सल्लाह लिए हुन्छ नि।
त्यसो भए तपाईँ कुलमान घिसिङ र बालेन शाहको पक्षमा, उनीहरूको कामको पक्षमा
को छैन, तपाईँ हुनुहुन्न पक्षमा? म 16 घन्टा अन्धकारमा बस्थेँ, मलाई थाहा छैन त्यहाँभित्र चाहिँ उनले चाहिँ के गरेका छन् खराब। रिजल्टले के भन्छ भने रिजल्ट चाहिँ म किताब पल्टाउँदाखेरि 18 घन्टा अन्धकार थियो यो 10 वर्ष अगाडि, केटाकेटीहरू पढ्न पाउँदैन थिए। कुलमान घिसिङ आएदेखिको म मेरो घरमा केटाकेटीले पढ्न पाउँछन् उज्यालोमा, होइन? त्यो छ नि। काठमाडौँ सफा भएको छ बालेनले को कारणले गर्दा, ग्रिनरी बढेको छ, फुटपाथमा हिँड्दाखेरि चाहिँ लडिन्छ भन्ने डर कतिपय ठाउँमा बाँकी नै होला, तर धेरै ठाउँमा कम भएको छ, होइन? कतिपय ठाउँमा पार्किङहरूले चाहिँ बुढाबुढीलाई सामान्य मान्छेलाई हिँड्नै गाह्रो हुन्थ्यो, अहिले पनि छ। सबै कुरा चाहिँ चमत्कार भएको छैन, तर आशा चाहिँ जगाएको छ। आशा कुलमान घिसिङले पनि जगाएका छन्, राम्रो आशा। अब आज भन्नुहोस् न तपाईँ, हामी चाहिँ झन्डै झन्डै चाहिँ सबै ठाउँमा बिजुली पुगेछ, म त सबै पहाड पुगेर आएँ, हो,
तर अहिले कुलमान घिसिङ र बालेन शाहप्रति राजनीतिक नेतृत्व कटाक्ष गरिरहेछ, आक्रमण गरिरहेछ।
त्यही हो प्राथमिकता चाहिँ अहिले प्राथमिकतामा नपर्नुपर्ने कुराहरू नि किन त्यो
काङ्ग्रेस एमालेका नेता डराइरहेछन् बालेन शाह र कुलमान घिसिङसँग।
हेर्नुहोस्, काङ्ग्रेस एमाले आउने बित्तिकै के गर्यो भने भ्रष्टाचारको अभियोगमा 5 वर्षपछि मुद्दा लाग्दैन या भनेर एउटा रङ म्यासेज दिएर जुन बिल अगाडि सारे, त्यसले गर्दा यिनीहरू चाहिँ भ्रष्टाचारी नै जोगाउन लागे भन्ने म्यासेज गयो। त्यहाँभित्र कन्टेन्ट के छ कसले हेर्छ? आज म्यासेज के गयो त्यो मात्रै हेर्छ नि। म्यासेज के गयो भन्दाखेरि चाहिँ 5 वर्षपछि सबै भ्रष्टाचारी उन्मुक्ति हुने भयो भन्ने गयो होइन। त्यो कसले त्यस्तो चाहिँ म्यासेज पठायो भन्दा काङ्ग्रेस एमालेको सरकारले। त्यो आज त्यो छुन जरुरी थियो, त्यो छुन जरुरी थिएन नि। अनि जरुरी नभएको अनि आज बालेन्द्र चाहिँ के अरे कुलमानलाई चाहिँ छुन जिस्काउन त्योसँग जुहारी खेल्न जरुरी थियो।
त्यसो केपी शर्मा ओली कहाँ कहाँ चुक्नुभयो त 50 दिनमा?
यहाँ चुक्नु यति ठाउँमा चुकेको देख्छु म मेजर। अब यहाँ इङ्गेज भइसकेपछि अब अहिले फेरि मतलब आज अहिले भू राजनीतिका कुराहरू नउठाए पनि हुन्छ नेपालमा होइन। पहिला सुरु आफ्नो खुट्टा देशभित्र दह्रो पार्नको लागि देशवासीको भरोसा र विश्वास जित्नु पर्यो। त्यसको लागि सबभन्दा जरुरी गभर्नेन्स नै हो। सिंहदरबार या प्राइम मिनिस्टरले थाहा छैन मलाई अर्थ मन्त्रालयबाट चाहिँ अब कति पैसा खर्च भइसक्यो। अर्थ मन्त्रालयले अहिलेसम्म चाहिँ अब पुँजीगत खर्च भनौँ न, अब चाहिँ जहाँ खर्च हुनुपर्ने हो त्यहाँ कति भएको छ। त्यो यसपालि पनि के छ भने पुँजीगत खर्च भएन, बाटो बनेन, सिँचाइ भएन, पुल बनेन भनेर चाहिँ त्यो रोना रुनुभन्दा त्यतापट्टि ध्यान दिनु पर्यो प्राइम मिनिस्टरले होइन। 20 लाख मान्छेहरू चाहिँ अहिले लाइसेन्सको लागि चाहिँ कुरेर बसेका छन्। प्राइम मिनिस्टरले चाहिँ यो तिमी कतिमा सक्छौ भनेर उसँग उसलाई बोलाएर
अब सडकै कुरा तपाईँलाई खाल्टाखुल्टी पुर्न सक्दैन। एउटा पुल बनाउन 7 वर्ष लाग्छ, त्यो पुल बन्दैन। तपाईँ जानुभएको छैन? 12 जिल्ला हेर्नुहोस् त, म अस्ति गएर देखाएँ।
होइन म गइरहेको छु सबैतिर, मलाई त चाहिँ
महेन्द्र राजमार्गको पुल, मूल पुल
होइन यो
निर्माण व्यवसायी महासङ्घकै अध्यक्षले काम गरेको, रवि सिंहले काम गरेको पुल बन्दैन।
अहिले
सरकारले स्पष्टीकरण लिनु पर्दैन, ठेकदारले बिगारे।
होइन हेर्नुहोस्, ठेकेदारले बिगारे होइन, ठेकेदारले नेतालाई घेरे, ठेकेदारले बाटो बनाउने ठेक्का लिन्छन्, नेताले त्यसलाई चाहिँ यहाँ सांसद बनाइदिन्छन्। एक ठेकेदारले ठेकेदारी नगर्ने, आफ्नो काम नगर्ने, युनिभर्सिटीका टिचर र प्रोफेसरले पढाउने काम नगर्ने, पब्लिक स्कुलमा भएका टिचरहरूले अपवाद बाहेक अहिले अलिकति इम्प्रुभ हुँदैछ, पब्लिक स्कुलका टिचरहरूले चाहिँ झोले कार्यकर्ता बन्ने, ब्युरोक्रेट्सहरू घुस खाने ठाउँ छैन भने नेताको घर घर चाहार्ने ब्युरोक्रेट्सहरू चाहिँ होइन। यहाँ जसले जे कामको जिम्मेवारी लिएको छ कसैले केही काम नगर्ने यो देश भइरहेछ हेर्नुहोस्। अनि त्यस्तोलाई संरक्षण कसले गर्ने? काङ्ग्रेसले गर्न सकेन भने त्यो मान्छे माओवादीमा जान्छ, माओवादीमा गर्न चाहिँ उसले सकेन भने ऊ एमालेमा जान्छ। त यी सबैलाई थान्कोमा राख्ने काम त प्राइम मिनिस्टरको। प्राइम मिनिस्टरले यिनीहरूले चाहिँ काम नगरिकन देश बन्दै बन्दैन नि। अहिले ब्युरोक्रेट्सहरूले चाहिँ हातै चलाउँदैन, सही गर्दैन।
त्यसो भए मलाई के पत्ता काङ्ग्रेस एमाले गठबन्धनको आयु कति त अब?
अब यसरी चाहिँ चल्नुभन्दा त अब एकपल्ट चाहिँ कि चाहिँ एउटा जर्क दिनु पर्यो, अब हामी यसरी चल्दैनौँ होइन। अब नेपालीहरूलाई पनि चाहिँ के छ भन्दा 6-6 महिना सत्ता परिवर्तन गर्ने टेस्ट लागिसक्यो हेर्नुहोस्। अहिले यहाँ 5 वर्ष कुनै सरकार चल्ने गरी बस्यो भने तपाईँ हामीलाई पनि त्यो तरकारीमा दुध नहाले जस्तो हुन्छ, किनभने बाली लागिसकेको छ। म त के चाहन्छु भने सरकार पुरा कार्यकाल चलोस् एक, तर मेरो चाहनाले चल्दैन। चल्ने भनेको त्यो संसदको अङ्कगणितले पनि होइन, चल्ने भनेको जनताको भरोसा र विश्वासले हो। यही भरोसा र विश्वास जुन अहिले थप गुमिरहेको छ, जनतामा आशा होइन निराशा बढिरहेको छ, यो दबावले यो सरकार चाहिँ आज 50 दिनको मूल्याङ्कन गर्दाखेरि अर्को 50 दिन टिक्ला, यसमा प्रश्न चिन्ह छ। 100 दिन पनि नटिक्ला जस्तो भइरहेको छ। किन भन्दा के को लागि सरकार बनेको क्लियरै छैन अहिलेसम्म। शेरबहादुरजीले अहिलेसम्म यो सरकार यस कारणले बनाएको भनेर रोस्टरमा चाहिँ उभिएर 10 मिनट होइन 5 मिनट पनि बोलेको थाहा छैन, मिडियामा गएर बोलेको थाहा छैन। लार्जेस्ट पार्टीको नेता त्यो उसलाई नेता बनाएर राखेका छन् फेरि संसदीय दलको पनि अनि पार्टीको पनि होइन। अब उहाँबाट यो काङ्ग्रेस, यो मुलुक, यो मुलुकवासी चित्त बुझाउलान् थाहा छैन।
तर यो गठबन्धनको सूत्रधार त शेरबहादुर देउवा, आरजु देउवा हो नि त फेरि।
काङ्ग्रेस पार्टी होइन, तपाईँले ठिकै भन्नुभयो, त्यो दुईजना हो। यो पार्टी काङ्ग्रेस पार्टी यो गठबन्धनको सूत्रधार चाहिँ होइन।
शेरबहादुर देउपा र यो त निजी हो, यो निजी चाहिँ लेनदेनबाट यो गठबन्धन बनेको हो। यसलाई म पार्टीगत रूपमा
केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव लिएर जाने त डाक्टर आरजु देउबा र शेरबहादुर देउबा हो नि त।
एकदम सही कुरा हो। त्यसै कारणले यो तिनजनाको चाहिँ गठबन्धन हो। त्यसमा चाहिँ के छ भने काङ्ग्रेसका र एमालेकाहरूले छाप लगाएका हुन्।
तर काङ्ग्रेसका भविष्यमा छ नि सभापति बन्छु प्रधानमन्त्री बन्छु भन्ने पुस्ता पनि त आज शेरबहादुर देउबाले जे भने त्यही मान्नुपर्ने अवस्थामा पुग्यो।
त्यो देखिरहेको कुरा त्यही हो। देखिरहेको कुरा के हो भने काङ्ग्रेस पार्टीभित्र अब
शेखर कोइराला, गगन थापा आज पार्टीभित्र किन कमजोर बन्नुभयो?
काङ्ग्रेस पार्टीभित्र वैकल्पिक नेतृत्व कमजोर भइरहेको आजको अवस्था चाहिँ हो, त्यो चाहिँ मान्नुपर्छ। त्यो चाहिँ शेरबहादुर देउपाजीको जुन ढङ्गको चाहिँ शक्ति छ आज काङ्ग्रेस पार्टीभित्र, त्यसले काङ्ग्रेस पार्टीलाई डुबाउँदैछ। पहिलो कुरा त्यो काङ्ग्रेस पार्टीलाई डुबिरहेको काङ्ग्रेस पार्टी त्यो नाउँलाई चाहिँ किनारामा ल्याउनको लागि सङ्गठित प्रयत्न न विश्वप्रकाशले, न गगनले, न शेखर कोइरालाले, न चाहिँ त्यहाँभित्र भएका होइन, अब यिनीहरू कसरी
पूर्णबहादुर खड्काले न कुनै नेताले न धनराज गुरुङले किन दिन सकेन?
त्यो चाहिँ देखिएको छैन। अब त्यसलाई चाहिँ कसैबाट पनि त्यो पहल चाहिँ भइरहेको म चाहिँ देखेको
अहिलेको पुस्ताबाट देखिएन क्या, काङ्ग्रेसकै दोस्रो पुस्ता तेस्रो पुस्ताबाट देखिएन त्यो आशा।
होइन। दोस्रो तेस्रो पुस्ता त धेरै पहिलेदेखि नदेखेको हो, प्रकाशमानबाट, विमलेन्द्र निधिबाट या पूर्णबहादुरबाट या को को छन् दोस्रो तेस्रो यिनीहरूबाट त अब त्यो आशै नगर्नु।
कृष्णप्रसाद सिटौला,
चौथो पाँचौँ पुस्ताबाट चाहिँ आश गरिएको थियो के, चौथो पाँचौँ पुस्ताबाट। अब आशै यिनीहरूबाट सिद्धिसक्यो त्यो पनि म मान्दिनँ फेरि। अब यिनीहरूबाट पनि आश नगरे कोसँग आश गर्ने? तर जुन भूमिका खेल्नुपर्ने हो, तपाईँसँग सहमत कहाँनिर छु भने आज यो मुलुकमा जुन ढङ्गको निराशा छ त्यसलाई चिरेर आशामा परिवर्तन गर्ने, ल ठिक छ, सरकारप्रति नभए पनि संविधानप्रति, यो सिस्टमप्रति होइन, यो सिस्टमले विकल्प दिन्छ है, भोलि राम्रो मान्छे पनि आउँछ र त्यो म हुँ। बीपी कोइरालाले चाहिँ जनमत सङ्ग्रहको घोषणा हुने बित्तिकै भोलिको सरकार मेरो हुन्छ, म विकल्प हुँ र म यो देश बनाउँछु भनेर यो टुडी खेल्न चाहिँ उभिनु भएको थियो। हामी विराटनगरबाट सुन्न भनेर आएको थियौँ यहाँ, होइन।
त्यो आशा विश्वास भरोसा थियो नि त जनतामा।
आज 21औँ शताब्दीमा यत्रो चाहिँ
खोइ त त्यस्तो नेता खुला मञ्चमा नेता जम्मा हुँदाखेरि लाखौँ मान्छे आउँथ्यो।
आउँछ। विराटनगरबाट आएको भन्दैछु म, 37 सालमा हामी 36-37 सालमा आइए पढ्दाखेरि विराटनगरबाट आएर उहाँबाट यहाँ आएर त्यो जमानाको बाटो, त्यो जमानाको चाहिँ भनौँ न काठमाडौँ विराटनगर आवत जावत गर्ने कठिनाइ, यस्तो प्लेन सबै सरकारी नियन्त्रणमा थियो, प्लेन पनि साझा पनि सबै हुँदा पनि त्यो भावना लिएर हामी आएका थियौँ।
काङ्ग्रेस किन कमजोर भयो त? काङ्ग्रेसको नेतृत्व किन कमजोर भयो? अब शेरबहादुर देउवाले डाक्टर आरजु देउवालाई अगाडि बढाउन चाहिँ भित्रभित्र अहिले गृह कार्य सुरु गर्नुभएको छ। त्यो कति सम्भव छ? हिजो बालुवाटारको बैठकमा, शीर्ष नेताहरूको बैठकमा पनि शेरबहादुर देउवाले रमेश लेखक र आरजु देउवालाई सहभागी गराउनु भयो।
ठिक छ, काङ्ग्रेस थप पतनको बाटोतिर जाने बाटो हो त्यो। अब काङ्ग्रेसमा यो एकपल्ट
केपी शर्मा ओलीले शङ्कर पोखरेललाई विष्णु पौडेललाई राख्नुभयो, शेरबहादुर देउवाले रमेश लेखक र डाक्टर आरजु देउवालाई सहभागी गराउनु भयो।
अनि शेरबहादुरजीसँग अरू विकल्प पनि छैन, शेरबहादुरजीसँग विकल्पहीनताको स्थिति छ, उहाँसँग विकल्प छैन, मान्छेहरू छैनन्। अब हेर्नुहोस्, नेता जस्तो छ, जुन क्वालिटीको छ, त्यसले आफ्नो उत्तराधिकारी पनि त्यस्तै किसिमको खोज्ने हो,
आरजु देउवालाई उत्तराधिकारी बनाएर पार्टी सभापति र प्रधानमन्त्री बनाउन सक्नुहुन्छ शेरबहादुर देउवाले?
किन नसक्नु? आजको काङ्ग्रेसमा यो सम्भव छ।
सम्भव छ।
आजको काङ्ग्रेसमा आज बीपी जयन्तीको दिन म तपाईँलाई भन्दैछु, बीपीको 111औँमा आजको काङ्ग्रेसमा आरजु देउपालाई चाहिँ प्राइम मिनिस्टर बनाउन र सभापति बनाउनलाई शेरबहादुरजीले चाहनुभयो भने सम्भव छ।
त्यसो भए काङ्ग्रेस अब कुन बाटोमा जाँदैछ त? बीपी कोइरालाको पद त छोड्यो,
होइन, अब यसै पनि राम्रो बाटोमा छैन यो गइरहेको, त्यो देखिएको छैन अहिलेसम्म पनि। मैले अघि भने दुईवटा पाटो हुन्छन् होइन, चार्ल्स डिकेन्सनको चाहिँ the tale of two stories मैले यहाँ च्याप्टर 1 राखिदिएँ। त्यो दुईवटा पाटोमा चाहिँ अब हाम्रो उसले पनि भनेको छ, उपनिषदले पनि होइन। त्यस कारणले गर्दा काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस मात्रै म भन्दिनँ, काङ्ग्रेस सँगसँगै एमाले, काङ्ग्रेस, माओवादी यी सबैको चाहिँ अगाडिको बाटो अहिलेसम्म चाहिँ यो मुलुकलाई र मुलुकवासीलाई अन्धकारतर्फको यात्रा नै हो।
तर नयाँ दल पनि आएन, नयाँ व्यक्ति पनि आएन, अर्को आशा विश्वास भरोसा जाग्ने
यहाँ कहीँ लाइट, यहाँ कहीँ प्रकाश म देखिरहेको छैन अहिले चाहिँ, देखिरहेको छैन अहिलेसम्म। अब भोलि आएछन् भने त्यसलाई पनि मानौँला। अब नयाँ दलको कुरा गर्नुभयो, नयाँ दल जुन बेला जुनसुकै चाहिँ रूपमा पनि नेपालमा फेरि पनि अर्को नयाँ आउन सक्छ, अरू आउन सक्छ।
अर्को आउन सक्छ, अहिलेको होइन अर्को।
अब नयाँहरू आइरहेकै छन् नि। सुरु सुरुमा उज्जवल थापाहरूले प्रयत्न गरे, रविन्द्र मिश्रजीहरूले प्रयत्न गरे, बाबुराम भट्टराईहरूले गर्नुभयो, तर तिनीहरूको भन्दा ठुलो साइज भएर आयो को भन्दाखेरि चाहिँ स्वतन्त्रहरू आए, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी नै बन्यो।
बाबुराम भट्टराईले नयाँ
अब भोलिको दिनमा के हुन्छ भन्दाखेरि चाहिँ यही किसिमले मूलधारका राजनीतिक पार्टीहरू जाने हो भने, यही किसिमले जाने हो भने अहिलेको जुन युवाहरूको आक्रोश छ, युवाहरूको चाहिँ अहिलेको मूलधारका पार्टी र त्यसका नेताप्रतिको जुन ढङ्गको वितृष्णा छ, भरोसा र विश्वास जुन ढङ्गले टुटेको छ, त्यो हेर्ने हो भने नयाँ पार्टी बन्ने होइन कि यो ओभरनाइट चाहिँ नेपालको राजनीतिक नक्सै चेन्ज गरिदिन्छ। त्यस कारणले गर्दा अब त्यो कस्तो हुन्छ, त्यो के त्यो लोकतान्त्रिक हुन्छ थाहा छैन।
नेपालको प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इपिजीको प्रतिवेदन बुझ्नुपर्छ भनेर लगातार भनिराख्नु भएको छ।
हेर्नुहोस्,
अहिलेको आवश्यकता त्यही हो नेपाल भारत सम्बन्धमा।
अहिले त्यो डोरलाई चाहिँ ओपन नगरेको भए हुन्थ्यो। पहिला देश र देशवासीको विश्वास जितेर मात्रै चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा हात हालेको भए हुन्थ्यो या भू राजनीतिमा हात हालेको भए हुन्थ्यो। अहिले नि सबैतिर चाहिँ सबै फ्रन्ट ओपन गर्ने बेला थियो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ उहाँले मलाई लाग्छ रणनीतिक रूपमा पनि त्यो गलत कुरा चाहिँ अहिले अगाडि सार्नुभएको, गर्नु हुँदैन यो म भनिरहेको छैन होइन, तर उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ हतारो चाहिँ गर्नुभएको हो। अहिले जरुरी के छ भने पहिला यो देशको यो 3 करोड मान्छेलाई अलिकति अलिकति भए पनि आशा, भरोसा, विश्वास दिलाउने बेला हो क्या यो। काङ्ग्रेस एमाले मिल्नुको अर्थ त्यहाँनिर छ। अहिले छोडिदिउँ अरू कुरा, अमेरिकामा के भइरहेछ, युक्रेन वार के छ, गाजामा के भइरहेको छ, त्यो तब मात्रै त्यो भोइस प्राइम मिनिस्टरको व्यक्त छ जब यो देशमा उहाँहरूलाई चाहिँ मान्छेले पत्याउन थाल्छन्। त्यसै कारणले कुन सबै कुराको टाइमिङ हुन्छ नि, टु अर्ली भयो यो कुरा खोल्नको लागि।
Thank you so much Puranjanji.
हस्, धन्यवाद।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।